तिमी नै बोल बोल।
नमस्कार, स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शोभा दाहाल हो।
शोभा दाहाल। अनि उहाँको?
मेरो नाम चाहिँ लक्ष्मी राई।
लक्ष्मी राई।
हजुर।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
हामी इटहरीदेखि।
इटहरीबाट। दुईजना इटहरीबाट आउनुभएको?
हजुर।
ए, अनि श्रम संस्कृति पार्कमा घुम्नको लागि आउनुभएको छ है। घुमिसक्नुभयो सबै ठाउँ?
लगभग घुमिसक्यो।
घुमिसक्नुभयो है। कस्तो पाउनुभयो त यहाँहरूले, कस्तो लाग्यो त?
जे होस् रमाइलो रहेछ होइन। अब शीतल आनन्द भनौँ न। बजारको त्यो एकदम कोलाहलमा बस्ने मान्छे चाहिँ यतातिर घुम्न आयो भने अलिक फ्रेस हुने, अलि आनन्द रमणीय प्रकृतिले भरि भराउ भएको अब भनाइ नै नामै छ नि त, हर्क साङपाङको श्रम संस्कृति पार्क भनेर।
हजुर।
जस रमाइलो छ, वन जङ्गल डाँडा पाखा अलिक।
रमाइलो लाग्यो है एकदमै।
हजुर।
यहाँ विशेष गरी चाहिँ त्यस्तो घुम्न आउनै पर्ने अथवा हेर्नै लायकको त्यस्तो खालको के ठाउँहरू त्यस्तो पाउनुभयो यहाँले चाहिँ?
यहाँ चाहिँ अब हाम्रो मेयर हर्क साङपाङले चाहिँ श्रमबाटै बनाएको पार्क भएकोले पनि अब मेन त अब कस्तो रहेछ भनेर पनि आइयो।
त्यसै पनि चर्चित छ होइन?
अनि अर्को कुरा अब आफ्नै जो इटहरीदेखि धरान त नजिकै हो नि त, अनि आफ्नै गाउँठाउँको अब नजिकैको यसो घुमौँ न त कस्तो रहेछ भनेर कहिलेकाहीँ अब घरमा बस्दा बस्दा बोरिङ भएको बेलामा जस नानीहरू पनि कहिलेकाहीँ लिएर आउँदा हुने रहेछ छुट्टीको बेलामा।
नजिकै हो। ए अँ, जस फुर्सदको बेला चाहिँ नानीहरूलाई चाहिँ छुट्टीको टाइममा लिएर आउन सकिने खालको त्यसो खालको पाउनुभयो है।
ठाउँ पनि नजिकै, राम्रो यतिको ठाउँ, अब आनन्द भनौँ न, शीतल रमाइलो ठाउँ अब जे होस्।
अनि यहाँहरूले जस्तो आज घुम्नको लागि आउनुभयो, यहाँहरूले सामाजिक सञ्जालहरूमा जसरी प्रचार प्रसार गरिएको छ, जसरी देख्नुभएको छ, ठ्याक्कै त्यसै छ कि अलिक बढाइ चढाइ गरेको जस्तो के लाग्छ यहाँलाई चाहिँ?
होइन, त्यस्तै त्यस्तै छ।
त्यस्तै रहेछ है।
हजुर, हामी त दुईजनै फर्स्ट टाइम हो।
First time.
जे सुरुमा अलिक परदेखि हेर्दा चाहिँ अलिक खोलाको बगर बाढीले सबै बगाएर लगेको जस्तो देखिन्थ्यो, तर अलिक टाढादेखि हेर्दा र यहाँ नजिकै आउँदा चाहिँ अलिक फरकै रहेछ। यहाँ नजिकै आएपछि फुलहरू अब धेरै फुलेको होइन, अब यहाँभित्र बेस रमाइलो ठाउँ रहेछ।
फरकै रहेछ। भनेपछि एकदम रमाइलो है घुम्नुभयो।
हजुर।
माथि आरा धरान पनि हेर्नुभयो तपाईँहरूले, त्यहाँ पनि जानुभयो?
आरा धरान पनि पुग्यो। अब गाउँतिर त पहिला पहिला अब काठ काटेको देखेको हो होइन, रुखहरू लडाएर त्यस्तै बनाएर जे होस् अब हाम्रो बच्चा बच्चीले चाहिँ त्यो देख्न पाउँदैन थियो होला, त्यो बनाएको रहेछ पहिला।
हजुर हजुर।
अहिले पनि काठहरू चाहिँ त्यसरी नै काटिँदो रहेछ पहिला पहिला भन्ने बच्चाहरूले पनि थाहा पाउने भयो नि त। जे होस् रमाइलो लाग्यो।
यहाँले जस त्यस्तो खालको परम्परागत तरिकाले काठ काटेको चाहिँ देख्नुभयो यहाँले पनि है?
हजुर, होइन हामीले त पहिला पनि देखेको होइन, हामी पाहाडतिरै हुर्केको, तर अबको हाम्रो छोराछोरीले, अबको हाम्रो सन्ततिले चाहिँ त्यो उनीहरूले थाहा पाउँदैन नि त।
हजुर हजुर।
त्यो चाहिँ अब यसरी चाहिँ पहिला काठ काटिन्थ्यो है भनेर उनीहरूलाई पनि त्यो हेर्ने, अवलोकन गर्ने।
हेर्ने एउटा स्मारक त्यसो भयो है, अवलोकन गर्ने ठाउँ भयो है।
हजुर, ठाउँ बन्यो। हजुर।
यहाँ चाहिँ खास आज घुम्नकै लागि आउनुभयो है?
हजुर, हामी साथी साथी हो, अनि हामी चाहिँ पहिला स्कुल पढ्दाको एकदम मिल्ने साथी हो क्या। त्यही भएर अनि आज चाहिँ हामी धरान जाउँ न त भनेर आइयो।
पहिला।
धरान आइसके पछाडि हामी अब कहाँ जाने त भन्दा लौ त्यो हर्क साङपाङले बनाएको संस्कृति पार्क हेर्न जाउँ भनेर आएको क्या, दुईजना साथी साथी भएर।
हजुर हजुर, जस रमाइलो लाग्यो है।
हजुर,
अनि यहाँले चाहिँ धरानको बारे जस्तो यत्रतत्रै सामाजिक सञ्जालहरूमा सुनिएको छ, हेर्नु पनि हुन्छ है, श्रमदान भन्छ, श्रमदान भन्छ, यहाँलाई चाहिँ श्रमदान चाहिँ के बुझ्नु भएको छ यहाँले?
हजुर।
के हो श्रमदान जस्तो लाग्छ यहाँलाई?
श्रमदान भनेको चाहिँ त्यही हो, अब एकजना दुईजनाले गर्दा केही हुँदैन, अब सबैजनाले मिलेर गर्दाखेरि अब जे पनि हुँदो रहेछ भन्ने चाहिँ अब यहाँ हेर्दा पनि थाहा हुन्छ, काम गरेको हेर्दा पनि।
श्रमदानमा चाहिँ यहाँले काहीँ त्यसो सहभागी हुनुभएको छ कि छैन यहाँ काहीँ
त्यो यसो त्यो गाउँतिर आफ्नो बसेको ठाउँतिर अलिअलि अब त्यो सामाजिक कामहरू भनौँ न, अब सरसफाइहरू भयो होइन, त्यस्तै के के कार्यक्रमहरूमा चाहिँ सहभागी भएको थियो।
गाउँतिर? हजुर, कोही कोही बेला
अब यत्रो धेरै पार्कहरू देखि लिएर यत्रो ठुल्ठुलो कामहरू चाहिँ अब श्रमदानमा सहभागी भएर चाहिँ गरेको छैन।
गर्नुभएको छैन है।
हजुर।
अनि यहाँ चाहिँ धेरै है मोबाइलमै व्यस्त रहनुभयो है। म यहाँलाई पनि त्यही कुरा सोध्न चाहन्छु, यहाँलाई चाहिँ कस्तो लाग्यो, आफ्नो अनुभव सुनाइदिनुहोस् न।
मलाई पनि त्यही हो, धेरै रमाइलो लाग्यो है। जे होस् शीतल ठाउँ, अब के अरे जाडो मौसम भएर पनि होला, जे होस् शीतलै रहेछ पार्क, राम्रो रहेछ।
राम्रो रहेछ है यहाँले चाहिँ। खास यहाँ त्यो चिजले चाहिँ फेरि पनि आउँ आउँ जस्तो लाग्ने कुनै चिज त्यस्तो पाउनुभयो कि यहाँले?
सबै कुरा आउँ लाग्दैछ नि, अब रमाइलो छ होइन, हरियाली छ, वरिपरि वन छ, पहाड छ, हजुर पहाड वरिपरि अब जस उपत्यका जस्तो ठाउँमा बनाउनु भएको रहेछ, रमाइलो लाग्यो।
जङ्गल हो,
यहाँले चाहिँ सामाजिक सञ्जालमा देख्नुभएको थियो, कतिचोटि आउनुभयो यहाँ धरानमा घुम्नकै लागि भनेर?
यहाँ यो पार्कमा त पहिलोचोटि हो आएको।
हजुर, पहिलोचोटि है?
हजुर
ए, दुईजनै पहिलोचोटि आउनुभयो।
हजुर।
अनि
होइन, त्यत्तिकै धरान घुम्नु भनेर आएको थियौँ, अनि त्यहाँ पार्क छ अरे भनेर अनि जाउँ न भनेर आएको, हामी त त्यत्तिकै आएको आशिषमा।
हजुर हजुर। ए, अनि यहाँले जस्तो आरा धरान पनि हेर्नुभयो, यहाँको विभिन्न संरचनाहरू पनि हेर्नुभयो।
हजुर हजुर।
यहाँले चाहिँ आरा धरान भनेर जुन हेर्नुभयो त्यो प्रतिमा मूर्ति, यहाँले चाहिँ त्यस्तो खालको आरा परम्परागत तरिकाले आरा काटिएको त्यस्तो देख्नु भएको थियो कि थिएन?
त्यस्तो त हाम्रो बाउबाजेले गर्दै आउनुभएको कुरा हो होइन, अनि देखेकै हो।
हजुर हजुर, त्यो देख्नु भएको छ है।
हजुर
मैले किन त्यो प्रश्न तपाईँहरूलाई गरेँ भन्दाखेरि जस्तो कतिपय अवस्थामा हाम्रै जेनेरेसनको आउने यो जुन जेनेरेसनलाई नानीहरूलाई चाहिँ थाहा हुन्न कि चामल चाहिँ बोरामा फल्छ भन्ने कुरा होइन।
हजुर हजुर हजुर
त्यस कारणले हामी यो परम्परालाई चाहिँ मान्यता दिनुपर्छ, हामीले यो कहिले पनि बिर्सिनु हुँदैन भन्ने एउटा त्यो धरानको चिनारी स्वरूप चाहिँ त्यो राखिएको प्रतिमा यहाँले देख्नु भएको छ है?
हजुर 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 हजुर। देखियो यहाँ आरा धरान देखियो होइन, त्यहाँ त्यो अब जे होस् हाम्रो कल्चरको पनि भनौँ न, त्यो चिन्डोहरू देखियो होइन, कठुवाहरू देखियो, धेरै कुरा देखियो।
हजुर, चिन्डोहरू
देखेर चाहिँ रमाइलो मात्रै नभएर पनि त्यो परम्परालाई पनि जे होस् उयो दिएको देखियो, झल्काउने
झल्काउनु खोजेको
झल्काउनु पर्छ भन्ने।
संस्कृति पार्क चाहिँ देखियो भनौँ न। अब रमाइलो लाग्यो जे होस्, राम्रो
जस्तो यहाँले श्रमदान भन्ने सुन्नुभएको छ धेरै है, यहाँले गर्नुभएको छ कि छैन त?
हजुर।
के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब त्यस्तो श्रमदानै भनेर त गरेको छैन होइन, अहिलेसम्म गरेको छैन। अब के भन्नु,
गर्दा नहुने भन्ने चाहिँ हुँदो रहेनछ।
गर्दा नभन्ने कुरा चाहिँ
जस्तो यहाँले सामाजिक सञ्जालमा देख्नुभएको कुराहरू होइन, श्रमदानमा यसरी करोडौँको सम्पत्ति जोडिएको छ धरानमा, त्यो आफ्नै जनश्रमदान मार्फत। कहिलेकाहीँ यसरी सामाजिक सञ्जालमा हेर्दाखेरि श्रमदानमा त्यति धेरै लवलस्करसहित भनौँ न मान्छेहरूको उपस्थिति रहन्छ। कहिलेकाहीँ यहाँलाई म पनि जान पाएँ जस्तो लाग्छ लाग्दैन?
होइन, जानु पाए जस्तो त त्यो उहाँहरूले त्यो उयो वृक्षारोपण गर्दाखेरि पनि होइन देखेको कता गर्नुभएको त्यो हामीलाई क्युरियोसिटी भइरहेको थियो, यतै कता हो।
हजुर हजुर। हजुर, यहाँ माथि हो।
जाउँ जाउँ त भइहाल्छ नि जसलाई पनि त्यस्तो अब सामाजिक काममा। हजुर
जस लाग्छ तर
त्यही हो, तर त्यसरी अब श्रमदानै भनेर चाहिँ अहिले गरेको छैन भनौँ न, अब धरानलाई चाहिँ गरेको छैन।
ए होइन, यो धरान भनेपछि हामी नेपाल, तपाईँ इटहरीको, हामी धरानको भनेपछि धरान इटहरी भनेको त हामी एउटै नेपालभित्र हो, जहाँ गरे पनि आफ्नै देशको लागि आफ्नै माटोको लागि गर्ने हो, त्यसको लागि कुनै भएन।
हजुर
तैपनि त्यसको लागि समय मिलेको छैन। यहाँ एउटा गृहिणी पक्कै हुनुहुन्छ होला होइन, त्यस कारणले पनि।
समय मिलेको छैन। हजुर हजुर। अब भर्खर अब यहाँ घुम्न त आज समय मिलेछ, त्यही पनि साथी साथी भेट भएर कति वर्ष पछाडि।
ए ए ल, हाम्रो धरानमा एकदमै स्वागत छ हजुरहरू। फुर्सद भएको खण्डमा कहिलेकाहीँ यसो श्रमदानमा पनि सहभागी हुनुहोला, एकदमै रमाइलो हुन्छ है।
Thank you. हुन्छ, आइहाल्छौँ नि हामी त्यहीँको मान्छे।
नजिकै हो त्यस्तो।
हुन्छ।
अनि अन्तिममा हामी छौँ, जाँदा जाँदै यहाँहरूले कस्तो लाग्छ खासमा तपाईँको गाउँ र यहाँको जुन धरानको परिवेश कस्तो पाउनु समग्रमा? धरानमा नभएको चिज इटहरीमा होला, इटहरीमा नभएको चिज धरानमा होला, खास यो चाहिँ धरानमा इटहरीमा भइदिए हुन्थ्यो भने के लाग्यो यहाँलाई त्यस्तो खास?
अब यस्तो हो, के अरे यहाँ चाहिँ अब पहाडहरू होइन, भिरपाखा यो हरियो जङ्गलहरू छ। अब इटहरीतिर चाहिँ यस्तो भिरपाखाहरू होइन, यत्रो जङ्गल छैन, छ त त्यहाँ पनि तालतलाईहरू के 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 छ। तर अलिकति मौसमको कुरा गर्ने हो भने नि त्यता इटहरीतिर भन्दा यता धरानतिर अलिक राम्रै छ क्या हावापानीहरू। त्यही भएर अलिक केही फरकै छ धरान र इटहरीमा।
फरक छ है।
तर अब हामी चाहिँ अब अन्तिममा के भन्छौँ भने जाँदा जाँदै मेयरले यति राम्रो काम गर्नुभएको छ, यसरी नै श्रमदान गरेर अरू धेरैवटा कामहरू गर्न पनि सकिने रहेछ, सकिन्छ।
सकिनेछ।
अब सम्भव भयो भने हामी पनि सहभागी हुनेछौँ कुनै बेला।
हजुर हजुर।
तर यो राम्रो काम गर्नुभएको छ, यत्रो धेरै मान्छे होइन अब आउने ठाउँ घुम्ने ठाउँमा यस्तो बनाउनु भएको छ। मेयर लगायत सम्पूर्ण यो श्रमदान जीवीहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आज यो फर्स्ट टाइम आएर पनि अब यसरी घुम्न पाइयो, रमाइलो गर्न पाइयो होइन। अरू पार्कहरूमा जाँदाखेरि अब धेरै धेरै शुल्कहरू पनि तिरेको छ नि त हामीले, अब नानीहरू कति बेला घुम्न जाने भन्छन् होइन, तर यहाँ त्यस्तो पनि रहेनछ, बेस खुसी लाग्यो।
शुल्क चाहिँ एकदमै सस्तो लाग्यो अरूको तुलनामा होइन?
हजुर
किनकि यहाँ दुईवटा पार्क छ, यहाँ तिनवटा छ, तिनवटा एउटै टिकटले चाहिँ तिनवटा यो पार्क ठाउँ चाहिँ घुम्न सकिने अवस्था भयो होइन?
हजुर यस्तो हजुर, यस्तो भयो भने अब अलिक पैसा नहुने मान्छे पनि होइन, अब ल जाउँ है भनेर अब नानीहरूले अब धेरै खर्च पनि नगराउने भए, यति भयो उनीहरूलाई आनन्द पनि भयो, रमाइलो पनि भयो, प्राकृतिक कुरामा चाहिँ एकदम रमाउने भए, अब धेरै खर्चै नगरिकन, अनि त्यही भएर राम्रो लाग्यो।
यहाँहरू चाहिँ त्यही भन्न चाहनुहुन्छ। हजुर हजुर। हस्, धन्यवाद यहाँहरूलाई है। यहाँको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो।
त्यति धेरै बोल्नुहुन्न रहेछ यहाँ।
खै म चाहिँ कमै बोल्ने भएर होला।
ए हस्,
हस्, धन्यवाद।
दुईजनै साथी धेरै धेरै बोल्ने नभए एकजना चाहिँ अलिक बोलेको बोलै गर्ने।
ए हस्, ए ठिकै छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।
हस्।
ल।